भुइँको माटो बोरामा उठाएर बिक्री गरेर कसैले आम्दानी गर्ला? झट्ट सुन्दा अपत्यारिलो लाग्ने माटो बिक्री गर्ने सन्दर्भ पाँचथर फिदिमका बासिन्दालाई भने नौलो छैन। फिदिम चारखम्बेका स्थानीय यति बेला रातो माटो बेचेरै दशैं खर्चको जोहो गरिरहेका छन्। कुनै बेला केही उब्जनी नहुने भन्दै बिक्री नभएको रातमाटे डाँडो अहिले यहाँका स्थानीयको लागि आम्दानीको दरिलो स्रोत बनेको हो।
हामी चाहिँ अहिले यो माटो खन्दैछौँ। यो माटो चाहिँ यो ताप्लेजुङ इलामबाट पनि यसरी लिन आउनुहुन्छ। अब दसैँको सिजन भएकोले अब घर यस्तो रङ्गीचङ्गी बनाउन।
दशैंका समयमा घर लिपपोत गर्न प्रयोग गरिने यहाँको रातो माटोको बिक्री पाँचथर जिल्ला लगायत छिमेकी जिल्लाहरू तेह्रथुम, ताप्लेजुङ तथा इलाम जिल्लामा समेत हुने गरेको छ। गाढा रातो रङको भएकै कारण यहाँको माटो खरिद गर्न छिमेकी जिल्लाहरूबाट ट्रक र ट्र्याक्टर नै लिएर उपभोक्ता तथा व्यापारीहरू फिदिमसम्म आइपुग्छन्।
खामदिमेबाट आएको हो। यो फिदिमको रातो माटो चाहिँ लिएर गएर उता घर पोत्नको लागि दसैँको। भाउ त यसको हामीलाई थाहा छैन, हामी त ढुवानी मात्रै। 100 रुपियाँ म्याक्सिमम्, त्योभन्दा माथि।
यहाँबाट प्रति बोरा 60 रुपैयाँमा खरिद गरेर लगेको माटो ताप्लेजुङसम्म पुर्याउँदा 100 रुपैयाँमा बिक्री हुने व्यवसायी बताउँछन्। फिदिममा अहिले 12 परिवारले माटो बिक्री गर्दै आएका छन्। खन्ने, लोड र अनलोड गर्ने अनि चाल्ने काममा करिब 50 जनालाई रोजगारी समेत मिलेको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खविन लुइटेलको रिपोर्ट।